साँचो मनले कसैले तपाईलाई माया गर्छ भने चार कुरो अवश्य हुनेछ। एक, उसले पुरा दिन तपाईको प्रतीक्षा गर्नेछ कि थोरै समय भए पनि तपाईसँग कुरो होस्। दुई, ऊ रुनेछ जब तपाई रुनु हुनेछ। तीन, चाहे उसलाई जति नै निद्रा आए पनि ऊ सुत्दैन किनकि तपाईलाई निद्रा आएको हुँदैन। चार, ऊ तपाईलाई कराउनेछ जब तपाई आफ्नो ध्यान राख्नुहुन्न। साँचो भन्नु भने जिन्दगीमा एक समय यस्तो पनि आउँछ जब हामी बुझ्छौं कि कहिलेकाहीँ केही छोड्नु नै राम्रो हुन्छ, जस्तो कि त्यो प्रश्न जसको जवाब नआओस्, त्यो हात जुन समयमा साथ नदियोस्, त्यो सम्बन्ध जुन हाम्रो कदर र इज्जत नमिलोस्, त्यो माया जुन केवल मतलबको लागि साथ होस्, त्यो मित्रता जहाँ हरेक पटक आफू नै कम्प्रोमाइज गर्न परोस्। यसकारण जिन्दगीमा कहिलेकाहीँ केही चिज छोड्नै पर्छ अनि त्यसलाई छोड्नु नै राम्रो हुन्छ, ताकि हामी आफूलाई बाँधिएको महसुस गर्न नपरोस्। बस आफ्नो जिन्दगी खुलेर बिना कुनै टेन्सनको जिउन सकोस्। जब यति माया गर्दा पनि उसले मेरो माया बुझ्नै सकेन भने उसलाई मेरो दर्द, मेरो एक्लोपन, मेरो मौनता र मेरो पीडा के नै बुझ्न सक्छ र? जब तपाई कसैलाई साँचो माया गर्नुहुन्छ तर त्यही व्यक्ति तपाईसँग खुलेर कुरा गर्न छोड्यो भने त्यो स्थिति एकदमै पीडादायक हुन सक्छ। यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने कुरा संवेदनशील तर व्यवहारिक दृष्टिले बुझ्न जरुरी हुन जान्छ। स्थिति निकै दुखद र अन्यलपूर्ण हुन्छ। यस्तो बेलामा हृदय दुखे पनि धैर्य, समझदारी र आत्मसम्मान बीच सन्तुलन राख्न सक्नुपर्छ। हामी कसैसँग पहिले जस्तो कुरा गर्न चाहन्छौँ तर उसले चाहँदैन। त्यो अनुभव पीडादायक मात्र होइन, गहिरो रूपमा भ्रम र आत्मग्लानि समेत जन्माउन सक्छ। मानिसको भावना समयसँगै परिवर्तन हुन सक्छ। पहिले जुन ऊर्जा, उत्साह थियो, त्यो माया वा सम्बन्धमा कमजोर हुन सक्छ। साँचो सम्बन्धमा कुराकानी टुट्दैन, संवाद मौन हुँदैन। यदि तपाईले निरन्तर माया दिँदै आउनु भएको छ तर अब उनी मौन छन् भने सायद अब तपाई आफैलाई माया गर्न सुरु गर्ने समय आएको छ। तपाईलाई कहिलेकाहीँ थाहा हुँदैन कि अगाडिको मान्छे तपाईसँग पहिले जस्तो किन कुरो गर्दैन। तपाईको मन दुखी रहेको छ भन्दा पनि उसले कारण भन्दैन भने तपाईको मनस्थिति झनै खराब हुन सक्छ। कसैले कसैको मनोदशा बुझ्ने कोसिस गर्न खोज्दैन भने त्यो सम्बन्ध समाप्त हुन पनि समय लाग्दैन। चाहे जति नै उच्च पद प्राप्त गर, चाहे जति नै ठूलो डिग्री प्राप्त गर, यदि बोल्ने तमिज र इन्सानियत सिकेनौ भने त्यो मान्छे अनपढको बराबर हुन्छ। समयको चक्र धेरै तेज चल्छ। यसकारण न त आफ्नो बलको अहंकार गर, न त आफ्नो धनको। जीवनमा सुख प्राप्त गर्ने चार बाटो। सधैँ दिमाग ठण्डा राख, सधैँ समयको कदर गर, भविष्यको लागि बचत गर अनि खुट्टा सधैँ जमिन माथि राख। कागजको टुक्रा गर्न सरल हुन्छ, कपडाको टुक्रा गर्न अलि कठिन हुन्छ, फलामको टुक्रा गर्न धेरै कठिन हुन्छ, तर सबैभन्दा बढी कठिन केही हो भने त्यो हो हामी भित्र भएको अहमलाई टुक्रा गर्न। टुटेको भरोसा र बितेको समय जिन्दगीमा कहिले फर्केर आउँदैन। त्यसकारण कसैको भरोसा नतोड्नु र समयको सम्मान हरपल गर्नु।
कसैले शौकले रुँदैन, आँसु त्यस बेला आउँछ जब दर्द बर्दाश्त गर्न सकिँदैन। जिन्दगीमा केही पाइला यस्तो हुन्छ जसलाई उठाउन धेरै नै पीडा हुन्छ, तर त्यही निर्णयले हाम्रो जिन्दगी सुन्दर हुन्छ। संसारमा त्यही मान्छे उदास हुन्छ जो आफूभन्दा बढी अरूको चिन्ता गर्छ। दिमाग फोहोर जम्मा गर्ने भाँडो होइन जसमा लोभ, क्रोध, जलनको भावना राख्ने। दिमाग एक खजाना हो जसमा ज्ञान, विज्ञान, प्रेम र मानवता जस्तो बहुमूल्य वस्तु राख्नुपर्छ। मान्छेलाई कुनै चिज यति परिवर्तन गर्न सक्दैन जति उसको दिलमाथि बितेको पीडा उसलाई परिवर्तन गरिदिन्छ। राम्रो सोच्नुस्, राम्रो बोल्नुस् र राम्रो गर्नुस्, किनकि सबै थोक तपाईलाई फिर्ता अवश्य हुनेछ। मान्छेले के सोच्नेछ, अब यदि यो पनि हामी नै सोच्यौं भने फेरि मान्छे के सोच्नेछ? गलतको विरोध खुलेर गर्नुस्, चाहे आफ्नो होस् या पराईको होस्। जो जुन भाषामा बुझ्न चाहन्छ त्यसलाई त्यही भाषामा बुझाउनुस्। सम्बन्ध चाहे कुनै पनि होस्, जुन दिन कसैले भन्यो कि समय मिल्दैन, त्यसै दिन बुझ्नुस् कि सम्बन्ध समाप्त हुने समय आइसक्यो, किनकि सम्बन्ध जोडी राख्नको लागि समयको होइन, चाहनाको आवश्यकता हुन्छ। जब मनमा चाहना हुन्छ भने समयको कुनै कमी हुँदैन। साइकोलोजीको अनुसार यदि तपाई 24 दिनसम्म कसैको बारेमा लगातार सोच्नुहुन्छ भने त्यो वास्तविकमा तपाईको जीवनमा आकर्षित हुन लाग्छ। साइकोलोजीको अनुसार जब कुनै पुरुष या स्त्री तपाईसँग आँखा लुकाइरहेको छ भने यसको मतलब हुन्छ कि उसको दिलमा तपाईको लागि स्थान अवश्य छ। साँचो बोल्ने शक्ति हरेक मान्छेमा हुँदैन र जो यो शक्ति राख्छ त्यो एक्लै हिँड्न पनि जानेको हुन्छ। जीवनमा तीन मन्त्र हरपल याद राख्नुस्। आनन्दमा वचन नदिनुस्, क्रोधमा उत्तर नदिनुस्, दुःखमा निर्णय नदिनुस्। धन बर्बाद गर्ने फेरि कमाउन सकिन्छ, तर समय बर्बाद गर्ने जिन्दगी बर्बाद गर्छ। कुराकानीको सिलसिला यस्तै चलिरह्यो भने राम्रो हुन्छ। कहिले माया कहिले झगडा भइरह्यो भने राम्रो हुन्छ। मौन प्रायजसो बढाइदिन्छ दूरी, भेटघाट भइरह्यो भने राम्रो हुन्छ। स्त्रीको अनुहारको रौनकको कारण सिंगार होइन, उसलाई मनपर्ने पुरुषको माया हुन्छ। यदि माया उसँग पाइँदैन जो तपाईको प्रिय हुन्छ भने माया उसलाई अवश्य दिनु जसको तपाई प्रिय हुनुहुन्छ। आँखाको पानी र दिलको कथा हरेकले बुझ्न सक्दैन। त्यो सम्बन्ध कहिले पनि टुट्न सक्दैन जसमा सम्बन्ध जोडिराख्ने चाहना दुवैतर्फबाट हुन्छ। कसैसँग माया गर्नुहुन्छ भने साँचो माया गर्नुस्। कसैको हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद नगर्नुस्। मान्छेलाई प्रायजसो त्यहीँबाट जिन्दगीको सबैभन्दा ठूलो शिक्षा मिल्छ जहाँ ऊ पूर्ण रूपले वफादार थियो। तिमी मलाई यसै कारण बुझ्न सकेनौ, सायद तिमीसँग चाहनेहरू धेरै नै थियो र मसँग केवल तिमी मात्रै। कहिले यस्तो भएको छ, कोही मिल्यो, माया भयो, कुरो भयो, बानी बस्यो, झगडा भयो, कुरो हुन बन्द भयो, धोका मिल्यो, त्यसले छोडी गयो र तपाई टुट्नुभयो। तडपड्नु के हुन्छ मसँग सोध, फोन नम्बर हुँदा हुँदै पनि कुरो गर्न सकिरहेको छैन। केही निराशापन कसैसँग कहिले बाँड्न सकिँदैन, त्यसलाई आफू भित्रै राख्दा नै आनन्द पाउन सकिन्छ।
दिलसँग जोडिएको सम्बन्ध यदि टुट्छ भने आत्मासम्म हल्लिन्छ। यदि तपाई हरेक गलत कुरोमाथि रिसले काम्न लाग्नुहुन्छ भने अनि तपाई मेरो साथी हुनुहुन्छ। राम्रो लाग्छ मलाई उनीहरूलाई बिहानै सम्झिन जो सामुन्ने नभए पनि मेरो हृदयको धेरै नै नजिक रहन्छ। मलाई त्यही मान्छे नराम्रो भन्दैछ जसको नराम्रो मैले अहिलेसम्म सोचेकै थिएन। सम्बन्ध यदि थोरै राम्रो हुन लाग्यो भने सम्बन्ध मिलाउने कम र आगो लगाउने बढी हुन जान्छ। भरोसा यदि आफूमाथि छ भने त्यो तपाईको शक्ति हुनेछ भने यदि अरूमाथि राख्नु भएको छ भने त्यो तपाईको कमजोरी अवश्य हुनेछ। उधारो र माया त्यसैलाई दिनुस् जसले फिर्ता गर्न सकोस्। जब शरीर थाक्छ भने उसलाई आराम दिनुस्, जब मन अल्झियो भने उसलाई शान्ति दिनुस्। आफूलाई समय दिनु कुनै स्वार्थ होइन, समझदारी हो। यदि कोही तपाईप्रति पूर्ण रूपले समर्पित छ भने तपाई प्रयत्न गर्नुहोला कि यसको उसलाई कहिले पनि पश्चाताप नहोस्। दिलभन्दा बढी सुरक्षित ठाउँ हुँदैन संसारमा, तर सबैभन्दा बढी मान्छे बेपत्ता पनि यहाँबाट नै हुन्छ। मिठो झुठो बोल्ने सबैको मनपसन्द बनेर रहन्छ, जबकि साफ साफ बोल्नेबाट हरेक हप्ता एक दुई सम्बन्ध साफ हुन्छ नै। यदि लक्ष्यलाई पाउनु छ भने यी चार कुरो हरपल याद राख्नुहोला। 1, संसारको कोलाहल बन्द गर्नुहोला अनि मात्रै आफूभित्रको आवाज सुन्न सक्नुहुन्छ। 2, जुन सजिलो छ त्यो जरुरी छैन कि त्यही सही हुन्छ, जुन कठिन हुन्छ त्यहीबाट बाटो निस्किन्छ। 3, हरेक दिन थोरै थोरै गरेर ठूलो परिवर्तन ल्याउन सकिन्छ, बस त्यसैमाथि लागिरहनुहोला। 4, लक्ष्यमाथि फोकस गर्नुहोस्, बाँकी सबै कोलाहल हो। जसरी बाण सिधा निशानामाथि जान्छ त्यसरी नै मनलाई स्थिर राख्नुहोला। जित्नु छ भने सिक्नु पर्छ, सिक्न बन्द त जित्न बन्द, किनकि सिकेर त हवाईजहाज पनि उडाउन सकिन्छ र बिना सिकेर साइकल पनि चलाउन मुस्किल हुन्छ। यसकारण कहिले पनि कुनै सिक्ने अवसर मिस गर्नु हुँदैन। बोल्ने क्षमता त मसँग पनि थियो, चाहेको भए बोल्न सक्थे, तर देख्न चाहन्थे कि तिमी कुन हदसम्म गिर्न सक्छौ। आफू त बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिड हो हजुर। कम भ्रमण गरे मान्छेलाई बुढो बनाइदिन्छ। घोडालाई सधैँ बाँधेर राखे घोडा निर्बल हुन्छ। स्त्रीलाई सधैँ आफ्नो मनपसन्द पुरुषसँग रहन उत्तम लाग्छ र घाममा कपडा राखे पुरानो हुन्छ। जातिकै कारण कोही अशुद्ध हुँदैन, बिना कारण कोही कसैको विरुद्ध हुँदैन। केही त कमी होला धर्ममा, नभए महलको राजकुमार गौतम बुद्ध हुँदैन थियो। हाम्रो देशमा यस्तो कुनै व्यवसाय नै छैन जुन चल्दैन। यदि तपाई सर्प बेच्ने पसल राख्नुभयो भने पनि चल्नेछ। मान्छे यो सोचेर किन्नेछ कि ठिक छ, छिमेकीको घरमा छोड्ने छु। त्यो सम्बन्ध कहिले पनि टुट्न सक्दैन जसमा सम्बन्ध जोडिराख्ने चाहना दुवैतर्फबाट हुन्छ। कसैसँग माया गर्नुहुन्छ भने साँचो माया गर्नुस्। कसैको हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद नगर्नुस्। मान्छेलाई प्रायजसो त्यहीँबाट जिन्दगीको सबैभन्दा ठूलो शिक्षा मिल्छ जहाँ ऊ पूर्ण रूपले वफादार थियो। तिमी मलाई यसै कारण बुझ्न सकेनौ, सायद तिमीसँग चाहनेहरू धेरै नै थियो र मसँग केवल तिमी मात्रै। भावुक मान्छे सम्बन्ध सम्हाल्न खोज्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउन खोज्छ, प्रोफेसनल मान्छे सम्बन्ध नै फाइदा देखेर जोडिन्छ। यस प्रकारको व्यवहार नै किन गर्ने कि कसैको अभिव्यक्तिबाट लागोस् कि यो कुरो मेरो लागि नै त भनेको होइन। समस्या यति शक्तिशाली हुन सक्दैन जति हामी त्यसलाई स्वीकारेका हुन्छौँ। कहिले सुन्नु भएको छ कि रातिले बिहान हुन दिएको छैन? जसबाट खराब भएको संसारमा पनि प्रकाश ल्याउन सकिन्छ। एकपटक आफूमाथि नै पुरै दिलले विश्वास गरेर काम सुरु गर्नुस्। विश्वास गर्नुस्, तपाई जे चाहनुहुन्छ त्यो तपाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ, किनकि विश्वासको शक्ति नै यस्तो हुन्छ कि असम्भवलाई सम्भव गरेरै छोड्छ। यदि कुनै कुरोमा विश्वास गर्न सक्नु भएन भने तपाईसँग भएको चिज पनि तपाईदेखि टाढा हुन सक्छ। विचार चाहे जति नै उत्तम किन नहोस्, तर त्यो सार्थक तब मात्रै मान्न सकिन्छ जब त्यसको झलक व्यवहारमा पनि देखिन्छ। विचार एकातिर राख्ने तर व्यवहार अर्कैतिर भयो भने त्यो विचार कुनै पनि परिस्थितिमा सार्थक हुनै सक्दैन। स्वीकार गर्ने हिम्मत र सुधार गर्ने नियत भयो भने मान्छे धेरै कुरो सिक्न सक्छ। हुन सक्छ भाग्यमा नहुनु पनि भाग्य होस्। विश्वास असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जमाना वफादार छैन भने के भयो, धोखेबाज पनि त आफ्नो नै हुने गर्छ। सम्बन्धको गलत प्रयोग कहिले नगर्नुहोला, किनकि राम्रो मान्छे जिन्दगीमा पटक पटक आउँदैन। राम्रो सम्बन्धको खोजीमा यस्तो नहोस् कि सबैभन्दा गलत सम्बन्ध भएकोसँगै जिन्दगी बिताउन परोस्। आजको संसार यस्तो छ, तपाई जसलाई जति धेरै इज्जत, माया र सम्मान दिनुहुनेछ त्यसले तपाईलाई त्यति नै धेरै फाल्तु सम्झिनेछ। जिन्दगी धेरै नै अद्भुत छ। आफन्त मान्छे हाम्रो नाटक देखेर आँसु बगाउन लाग्छ र वास्तविकता देखेर भन्नेछ सबै नाटक गरिरहेको छ। जित्नु छ भने सिक्नु पर्छ, सिक्न बन्द त जित्न बन्द, किनकि सिकेर त हवाईजहाज पनि उडाउन सकिन्छ र बिना सिकेर साइकल पनि चलाउन मुस्किल हुन्छ। यसकारण कहिले पनि कुनै सिक्ने अवसर मिस गर्नु हुँदैन। बोल्ने क्षमता त मसँग पनि थियो, चाहेको भए बोल्न सक्थे, तर देख्न चाहन्थे कि तिमी कुन हदसम्म गिर्न सक्छौ। आफू त बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिँड हो हजुर। कम भ्रमण गरे मान्छेलाई बुढो बनाइदिन्छ। घोडालाई सधैँ बाँधेर राखे घोडा निर्बल हुन्छ। स्त्रीलाई सधैँ आफ्नो मनपसन्द पुरुषसँग रहन उत्तम लाग्छ र घाममा कपडा राखे पुरानो हुन्छ। जातिकै कारण कोही अशुद्ध हुँदैन, बिना कारण कोही कसैको विरुद्ध हुँदैन। केही त कमी होला धर्ममा, नभए महलको राजकुमार गौतम बुद्ध हुँदैन थियो। हाम्रो देशमा यस्तो कुनै व्यवसाय नै छैन जुन चल्दैन। यदि तपाई सर्प बेच्ने पसल राख्नुभयो भने पनि चल्नेछ। मान्छे यो सोचेर किन्नेछ कि ठिक छ, छिमेकीको घरमा छोड्ने छु। पहिलो माया प्रायजसो गलत मान्छेसँगै हुन्छ, दोस्रो माया सही मान्छेसँग गलत समयमा हुन्छ। साँचो माया तिमीसँग कुरो नगरी रहन सक्दैन। यदि रहिरहेको छ भने तिम्रो कमी कोही अरू नै पुरा गरिरहेको हुन्छ। जो तिम्रो खुसीमा आफ्नो दर्द बिर्सिन्छ ऊभन्दा बढी कसैले तिमीलाई माया गर्न सक्दैन। साइकोलोजीको अनुसार बिहान उठेपछि र राति सुत्नुभन्दा पहिले तिमी जुन मान्छेको बारे सोच्छौ तिमी उसँग साँचो दिलसँग माया गर्छौ र त्यो मान्छे पनि तिमी बारे नै सोच्छ। मायाको कुनै मतलब हुँदैन अनि जुन मतलबको लागि हुन्छ त्यो माया होइन। उसलाई कपडा खोल्ने चाहिएको थियो अनि एक म थिएँ जो बजारमा पछ्यौरा खोज्दै थिएँ। हामी आफ्नो जीवनको निर्माता आफै हौँ, न त कसैले हामीलाई बनाउन सक्छ न त कसैले बिगार्न सक्छ। साइकोलोजीको अनुसार अधिकांश मान्छे यो सोच्छ कि रिलेसनसिपमा धेरै मस्ती, मजा, रोमान्स हुन्छ, जबकि साँचो यो हो कि मायामा सबैभन्दा बढी दुःख, दर्द, पीडा र आँसु बग्छ। साइकोलोजीको अनुसार स्त्री कसैसँग माया गर्नको लागि औसतमा 15 दिनको समय लिन्छ भने पुरुष 8 देखि 10 सेकेन्ड। साइकोलोजीको अनुसार स्त्रीलाई यदि एक दिनको लागि पुरुषको आँखा लगाइदियो भने ऊ भोलिपल्ट आफूलाई 5 कपडामा बेरिएर बाहिर निस्किनेछ। मनपसन्द स्त्री जब अंगालोमा हुन्छ अनि पुरुषलाई लाग्छ कि उसले सारा संसार नै जित्यो। साइकोलोजीको अनुसार यदि तपाई भित्र कुनै मान्छेको लागि राम्रो फिलिङ्स हुन्छ भने त्यो हरपल रहन्छ, चाहे त्यो मान्छे तपाईलाई मिलोस् या नमिलोस्। म तिमीलाई चाहन्छु यो कुनै ठुलो कुरो भएन, तर तिमी मलाई चाहन्छौ यो कुनै उपहार भन्दा कम होइन। सुन्दरता त हेर्नेको आँखामा हुन्छ, स्त्रीको आकर्षण उसको व्यक्तित्वमा लुकेको हुन्छ। तिमीलाई पाउन त सबैले चाहनेछ, तर तिमी केवल उसैको हुनु जो तिमीबाट टाढा हुन डराउँछ। कसैको दिलमा संसार बसाउनु पनि जरुरी हुन्छ, अधुरो नै सही तर प्रेम कथा पनि जरुरी हुन्छ। अचेल राति निद्रा कम तर तिम्रो याद धेरै आउँछ माया। ठिक त्यस खाली खाम जस्तै हुन्छ केही सम्बन्ध जसको भित्र केही पनि हुँदैन, तापनि हामी त्यसलाई सुरक्षित राख्छौँ। एक तिम्रो ख्याल नै त छ मसँग, नभए को एक्लै बसेर मुस्कुराउँछ माया। प्रेम त्यो होइन जुन कि एक गल्तीमै साथ छोडिदिन्छ, प्रेम त त्यो हो जुन सयौं गल्तीहरूलाई सुधारेर साथ दिन्छ। तिमीसँगै छैनौ त के भयो, माया त म तिम्रो दूरीसँग पनि गर्छु। मनोकांक्षा छैन अब बहस गर्ने, अब तिमी जे भन्छौ त्यही सही मान्नेछु। पुरुष आफ्नो मनपसन्दसँग माया गर्छ र स्त्री आफ्नो विश्वाससँग माया गर्छ। सही मान्छे यदि सँगै भयो भने खराब दिन पनि राम्रो बन्छ। भिडमा सबै मान्छे राम्रो हुँदैन, त्यसो त राम्रो मान्छेको भिड हुँदैन। प्रशंसालाई हरपल विनम्रतासँग स्वीकार गर्नुस्, आलोचनामाथि गम्भीरतासँग विचार गर्नुस्। तासको जोकर र आफ्नोको ठोकर प्रायजसो बाजी घुमाइदिन्छ। हृदय प्रेम चाहन्छ, मन सफलता चाहन्छ अनि आत्मा शान्ति चाहन्छ। जरुरी हुँदैन कि प्रेममा ताजमहल नै बनाउनु पर्छ, तपाई भाँडा धोएर पनि आफ्नो मुमताजलाई खुसी राख्न सक्नुहुन्छ। सफल भए सारा जगतले साथ दिन्छ, असफल भए आफ्नै रगतले पनि बोझ सम्झन्छ। गएको थिए सोचेर कि कुरो बालपनको हुनेछ, तर साथीहरू त मलाई आफ्नो उपलब्धि सुनाउन लाग्यो। धर्म चाहे जुनसुकै होस्, राम्रो मान्छे बन्नुस्, हिसाब हाम्रो कर्मको हुनेछ, धर्मको होइन। दुःख भोग्ने त अगाडि गएर खुसी हुन सक्छ, तर दुःख दिने कहिले खुसी हुन सक्दैन। मैले केही मान्छे यस्तो पनि गरिब देखेको छु जोसँग पैसा बाहेक केही पनि थिएन।
आर्थिक स्थिति बलियो होस् या नहोस्, खुसी रहनको लागि मानसिक स्थिति बलियो हुनु अति आवश्यक हुन्छ। जिन्दगीमा सबैभन्दा ठूलो धनवान त्यो मान्छे हुन्छ जो अरूलाई आफ्नो मुस्कान दिएर उसको दिल जित्छ। साँचो माया गर्ने स्त्री तपाईमाथि पुरा विश्वास गर्छ र तपाईले पनि ऊमाथि विश्वास गर्न सक्नुहुन्छ। झुट बोल्दिन र शंकाको वातावरण बनाउँदिन। ऊ तपाईको सुख दुःखमा साथ दिन्छे, चाहे परिस्थिति जेसुकै होस् तपाईलाई छोड्दिन। तपाई बिरामी हुँदा, थाक्दा, तनावमा हुँदा ऊ सधैँ तपाईको ख्याल गर्छे। उसको माया व्यवहारमा देखिन्छ। ऊ तपाईको भावना बुझ्न सक्छे। तपाई केही नबोले पनि तपाईको अनुहार हेरेर थाहा पाउँछे के भइरहेको छ। साँचो माया गर्ने स्त्रीले भावना, विचार र समस्याहरू इमान्दारीपूर्वक बाँड्छे, केही कुरा लुकाउँदिन। सम्बन्धमा चुनौती आए पनि सजिलै हार मान्दिन। उसले समय दिन्छे, समस्या बुझ्न खोज्छे। ऊ तपाईको लक्ष्यमा साथ दिन्छे, तपाईलाई हौसला दिन्छे र अगाडि बढ्न उत्प्रेरित गर्छे। तपाईका कमजोरीहरू, अतीत गल्तीहरू नकार्दिन, सुधार्न सघाउँछ। आलोचना होइन, समझदारी देखाउँछ। उसले केवल तपाईलाई नै माया गर्छे, अरू कसैप्रति आकर्षित हुँदैन। ऊ तपाईको मात्र हुन्छे, मन, मस्तिष्क र आत्माले। मान्छेलाई कुनै चिज यति परिवर्तन गर्न सक्दैन जति उसको दिलमाथि बितेको पीडा उसलाई परिवर्तन गरिदिन्छ। राम्रो सोच्नुस्, राम्रो बोल्नुस् र राम्रो गर्नुस्, किनकि सबै थोक तपाईलाई फिर्ता अवश्य हुनेछ। मान्छेले के सोच्नेछ, अब यदि यो पनि हामीले नै सोच्यौं भने फेरि मान्छे के सोच्नेछ? गलतको विरोध खुलेर गर्नुस्, चाहे आफ्नो होस् या पराई होस्। जो जुन भाषामा बुझ्न चाहन्छ त्यसलाई त्यही भाषामा बुझाउनुस्। सम्बन्ध चाहे कुनै पनि होस्, जुन दिन कसैले भन्यो कि समय मिल्दैन, त्यसै दिन बुझ्नुस् कि सम्बन्ध समाप्त हुने समय आइसक्यो। किनकि सम्बन्ध जोडी राख्नको लागि समयको होइन, चाहनाको आवश्यकता हुन्छ। जब मनमा चाहना हुन्छ भने समयको कुनै कमी हुँदैन। आवश्यक हुँदैन कि केही गलत गरेरै दुःख पाइन्छ। हदभन्दा बढी राम्रो हुनु पनि मूल्य बुझाउनु पर्छ। आगो लगाउने याद राख्नुहोला, हावाको दिशा परिवर्तन भयो भने आफै खरानी पनि हुन सक्नुहुन्छ। शब्द पनि खाना जस्तै हुन्छ, बोल्नुभन्दा पहिले चाख्नुहोला। आफूलाई यदि राम्रो लाग्यो भने अरूलाई भन्नुहोला, नभए आफूसम्म नै सीमित राख्नुहोला। हरेक पिताको मेहनतको उद्देश्य बस एउटै हुन्छ, मेरो बच्चा त्यहाँ पुगोस् जहाँ म कहिले पुग्न सकिन। मैले इमान्दारीलाई मजाक बन्दै देखेको छु, भरोसा प्रायजसो टुटेको देखेको छु। जो राम्रो थियो ऊ रुँदै रह्यो र धोकेबाजलाई चैनसँग सुतेको देखेको छु। स्कुल त छुट्छ, तर जीवनमा परीक्षा कहिले समाप्त हुँदैन। केही कुरो बुझेर होइन, आफैमाथि घटेपछि मात्रै बुझ्न सकिन्छ। मनको हरेक रहस्य हरेकलाई भन्नु उचित हुँदैन, किनकि मित्र कहिले शत्रु बन्नेछ भन्न सकिँदैन। एक साँचो दिल सबैसँग हुन्छ, फेरि किन सबैमाथि विश्वास हुँदैन? मान्छे चाहे जति नै साधारण किन नहोस्, ऊ कसै न कसैको लागि खास हुन्छ। झगडा होस्, धोका नहोस्, रिसाउने होस्, मन दुखाउने नहोस्। माया भरिपूर्ण होस्, तर देखावटी नहोस्। जब एक सम्बन्ध टुट्छ, केवल सम्बन्ध मात्रै टुट्दैन, बरु टुट्छ आनन्द, प्रेम, अटुट विश्वास र सुमधुर याद। केही बाटो तपाईलाई एक्लै पुरा गर्नुपर्छ, न त मित्र, न त परिवार, न त प्रेम कसैले साथ दिँदैन। कसैको सरल स्वभाव उसको कमजोरी हुँदैन, बरु उसको मातापिताले दिएको संस्कार हुन्छ। रोटीमाथि घिउ र नामसँग जिउ लगाए स्वाद र इज्जत दुवै बढ्छ। मान्छे जन्मको 2 वर्षपछि बोल्न सिक्छ, तर के बोल्ने हो यो सिक्नमा पुरा जीवन नै लाग्छ। कसैले बोलाएन भने नजानुस्, कसैले सुनाएन भने नसोध्नुस्, ढिलो कसैले बोलायो भने कहिले नजानुस्। हरपल भ्यालुएबल बन्नुस्, न कि एभाइलेबल। सिरियस हुनुहोस्, 1 आफ्नो भविष्यको लागि, 2 आफ्नो लक्ष्यको लागि, 3 आफ्नो परिवारको लागि, 4 आफ्नो स्वास्थ्यको लागि, 5 आफ्नो सपनाको लागि। भाग्यभन्दा आफ्नो योग्यतामाथि भरोसा गर्नुस्। एक दिन तपाईको सपना अवश्य पुरा हुनेछ। सत्य बोल्नेको लागि कुनै तयारी गर्नु पर्दैन, किनकि सत्य हरपल दिलबाट निस्किन्छ। आफै सङ्घर्ष गर्न सिक्नुस्, किनकि सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेर नै जानेछ। कदर गर्नु भएन भने ईश्वरले हरण गर्नेछ समय पनि, मान्छे पनि। उमेरको मोड चाहे जे नै होस्, बस धड्कनमा नशा जिन्दगी जिउनेको हुनुपर्छ। सुरुवात गर्ने तरिका हो कि तपाई कुरो गर्न छोडिदिनुस् र बस काम गर्न सुरु गर्नुस्। ठुलो बन्नुस्, बन्नु पनि पर्छ, तर उसको सामुन्ने होइन जसले तपाईलाई ठुलो बनायो या बन्न सहयोग गर्यो। मित्रता उसँग गर्नुस् जो निभाउन जानेको हुन्छ, नफरत उसँग गर्नुस् जो बिर्सिन जानेको हुन्छ, रिसाउनुस् उसँग जो मनाउन जानेको हुन्छ। पहिलो माया प्रायजसो गलत मान्छेसँगै हुन्छ, दोस्रो माया सही मान्छेसँग गलत समयमा हुन्छ। साँचो माया तिमीसँग कुरो नगरी रहन सक्दैन, यदि रहिरहेको छ भने तिम्रो कमी कोही अरू नै पुरा गरिरहेको हुन्छ। जो तिम्रो खुसीमा आफ्नो दर्द बिर्सिन्छ, ऊभन्दा बढी कसैले तिमीलाई माया गर्न सक्दैन। साइकोलोजीको अनुसार बिहान उठेपछि र राति सुत्नुभन्दा पहिले तिमी जुन मान्छेको बारे सोच्छौ, तिमी उसँग साँचो दिलसँग माया गर्छौ र त्यो मान्छे पनि तिमी बारे नै सोच्छ। मायाको कुनै मतलब हुँदैन, अनि जुन मतलबको लागि हुन्छ त्यो माया होइन। उसलाई कपडा खोल्ने चाहिएको थियो अनि एक म थिएँ जो बजारमा पछ्यौरा खोज्दै थिएँ। हामी आफ्नो जीवनको निर्माता आफै हौं, न त कसैले हामीलाई बनाउन सक्छ, न त कसैले बिगार्न सक्छ। साइकोलोजीको अनुसार अधिकांश मान्छे यो सोच्छ कि रिलेसनसिपमा धेरै मस्ती, मजा, रोमान्स हुन्छ, जबकि साँचो यो हो कि मायामा सबैभन्दा बढी दुःख, दर्द, पीडा र आँसु बग्छ। साइकोलोजीको अनुसार स्त्री कसैसँग माया गर्नको लागि औसतमा 15 दिनको समय लिन्छ भने पुरुष 8 देखि 10 सेकेन्ड। साइकोलोजीको अनुसार स्त्रीलाई यदि एक दिनको लागि पुरुषको आँखा लगाइदियो भने ऊ भोलिपल्ट आफूलाई 5 कपडामा बेरिएर बाहिर निस्किनेछ। मनपसन्द स्त्री जब अंगालोमा हुन्छ अनि पुरुषलाई लाग्छ कि उसले सारा संसार नै जित्यो। साइकोलोजीको अनुसार यदि तपाई भित्र कुनै मान्छेको लागि राम्रो फिलिङ्स हुन्छ भने त्यो हरपल रहन्छ, चाहे त्यो मान्छे तपाईलाई मिलोस् या नमिलोस्। म तिमीलाई चाहन्छु यो कुनै ठुलो कुरो भएन, तर तिमी मलाई चाहन्छौ यो कुनै उपहार भन्दा कम होइन। सुन्दरता त हेर्नेको आँखामा हुन्छ, स्त्रीको आकर्षण उसको व्यक्तित्वमा लुकेको हुन्छ। तिमीलाई पाउन त सबैले चाहनेछ, तर तिमी केवल उसैको हुनु जो तिमीबाट टाढा हुन डराउँछ। कसैको दिलमा संसार बसाउनु पनि जरुरी हुन्छ, अधुरो नै सही तर प्रेम कथा पनि जरुरी हुन्छ। अचेल राति निद्रा कम तर तिम्रो याद धेरै आउँछ माया। ठिक त्यस खाली खाम जस्तै हुन्छ केही सम्बन्ध जसको भित्र केही पनि हुँदैन, तापनि हामी त्यसलाई सुरक्षित राख्छौँ। एक तिम्रो ख्याल नै त छ मसँग, नभए को एक्लै बसेर मुस्कुराउँछ माया। प्रेम त्यो होइन जुन कि एक गल्तीमै साथ छोडिदिन्छ, प्रेम त त्यो हो जुन सयौं गल्तीहरूलाई सुधारेर साथ दिन्छ। तिमीसँगै छैनौ त के भयो, माया त म तिम्रो दूरीसँग पनि गर्छु। मनोकांक्षा छैन अब बहस गर्ने, अब तिमी जे भन्छौ त्यही सही मान्नेछु। पुरुष आफ्नो मनपसन्दसँग माया गर्छ र स्त्री आफ्नो विश्वाससँग माया गर्छ। सही मान्छे यदि सँगै भयो भने खराब दिन पनि राम्रो बन्छ। भिडमा सबै मान्छे राम्रो हुँदैन, त्यसो त राम्रो मान्छेको भिड हुँदैन। प्रशंसालाई हरपल विनम्रतासँग स्वीकार गर्नुस्, आलोचनामाथि गम्भीरतासँग विचार गर्नुस्। तासको जोकर र आफ्नोको ठोकर प्रायजसो बाजी घुमाइदिन्छ। हृदय प्रेम चाहन्छ, मन सफलता चाहन्छ अनि आत्मा शान्ति चाहन्छ। जरुरी हुँदैन कि प्रेममा ताजमहल नै बनाउनु पर्छ, तपाई भाँडा धोएर पनि आफ्नो मुमताजलाई खुसी राख्न सक्नुहुन्छ। सफल भए सारा जगतले साथ दिन्छ, असफल भए आफ्नै रगतले पनि बोझ सम्झन्छ। गएको थिए सोचेर कि कुरो बालपनको हुनेछ, तर साथीहरू त मलाई आफ्नो उपलब्धि सुनाउन लाग्यो। धर्म चाहे जुनसुकै होस्, राम्रो मान्छे बन्नुस्। हिसाब हाम्रो कर्मको हुनेछ, धर्मको होइन। दुःख भोग्ने त अगाडि गएर खुसी हुन सक्छ, तर दुःख दिने कहिले खुसी हुन सक्दैन। मैले केही मान्छे यस्तो पनि गरिब देखेको छु जोसँग पैसा बाहेक केही पनि थिएन। आर्थिक स्थिति बलियो होस् या नहोस्, खुसी रहनको लागि मानसिक स्थिति बलियो हुनु अति आवश्यक हुन्छ। जिन्दगीमा सबैभन्दा ठुलो धनवान त्यो मान्छे हुन्छ जो अरूलाई आफ्नो मुस्कान दिएर उसको दिल जित्छ। साँचो माया गर्ने स्त्री तपाईमाथि पुरा विश्वास गर्छ र तपाईले पनि ऊमाथि विश्वास गर्न सक्नुहुन्छ। झुट बोल्दिन र शंकाको वातावरण बनाउँदिन। ऊ तपाईको सुख दुःखमा साथ दिन्छे, चाहे परिस्थिति जेसुकै होस् तपाईलाई छोड्दिन। तपाई बिरामी हुँदा, थाक्दा, तनावमा हुँदा ऊ सधैँ तपाईको ख्याल गर्छे। उसको माया व्यवहारमा देखिन्छ। ऊ तपाईको भावना बुझ्न सक्छे। तपाई केही नबोले पनि तपाईको अनुहार हेरेर थाहा पाउँछे के भइरहेको छ। साँचो माया गर्ने स्त्रीले भावना, विचार र समस्याहरू इमान्दारीपूर्वक बाँड्छे।
केही कुरा लुकाउँदिन। सम्बन्धमा चुनौती आए पनि सजिलै हार मान्दिन। उसले समय दिन्छे, समस्या बुझ्न खोज्छे। ऊ तपाईको लक्ष्यमा साथ दिन्छे, तपाईलाई हौसला दिन्छे र अगाडि बढ्न उत्प्रेरित गर्छे। तपाईका कमजोरीहरू, अतीत गल्तीहरू नकार्दिन, सुधार्न सघाउँछ। आलोचना होइन, समझदारी देखाउँछ। उसले केवल तपाईलाई नै माया गर्छे, अरू कसैप्रति आकर्षित हुँदैन। ऊ तपाईको मात्र हुन्छे, मन, मस्तिष्क र आत्माले। मान्छेलाई कुनै चिज यति परिवर्तन गर्न सक्दैन जति उसको दिलमाथि बितेको पीडा उसलाई परिवर्तन गरिदिन्छ। राम्रो सोच्नुस्, राम्रो बोल्नुस् र राम्रो गर्नुस्, किनकि सबै थोक तपाईलाई फिर्ता अवश्य हुनेछ। मान्छेले के सोच्नेछ, अब यदि यो पनि हामीले नै सोच्यौं भने फेरि मान्छे के सोच्नेछ? गलतको विरोध खुलेर गर्नुस्, चाहे आफ्नो होस् या पराई होस्। जो जुन भाषामा बुझ्न चाहन्छ त्यसलाई त्यही भाषामा बुझाउनुस्। सम्बन्ध चाहे कुनै पनि होस्, जुन दिन कसैले भन्यो कि समय मिल्दैन, त्यसै दिन बुझ्नुस् कि सम्बन्ध समाप्त हुने समय आइसक्यो। किनकि सम्बन्ध जोडी राख्नको लागि समयको होइन, चाहनाको आवश्यकता हुन्छ। जब मनमा चाहना हुन्छ भने समयको कुनै कमी हुँदैन। मेरो दिलले कहिले नराम्रो चाहेन। यो कुरो अलग हो कि मैले कसैलाई भन्न चाहिन। पुरुषको खुसी केवल उसको जन्म भएको अवसरमा मनाइन्छ, बाँकी पुरा जिन्दगी ऊ त अरूको खुसीको लागि जिउँछ। मुस्कान देखेर त जो पनि मन पराउनेछ। कुरो त तब हुन्छ जब आँसुको पनि कोही हिस्सेदार बनोस्। यात्रा मायाको चलिरहोस्, सूर्य साँझमा अस्ताउँदै रहोस्, कहिले पनि अस्ताउने छैन हाम्रो मित्रता, चाहे हरेक सम्बन्ध रङ परिवर्तन हुँदै रहोस्। कसैलाई देखेर जिउने आदत राम्रो त होइन, तर शान्तिको लागि यो ख्याल नराम्रो त होइन। पैसा कमाउने 90% पुरुष चिसो टिफिन खान्छ, केवल यसकारण कि उसको परिवार तातो खाना खाओस्। मेरो शङ्का, मेरो झगडा प्रमाण हो मेरो मायाको कि मैले आफ्नो हरपलमा केवल तिमीलाई नै सोचिरहे। सुन्दर व्यवहार नै दिलमा राज गर्छ, अनुहारको के नै छ र, त्यो त कुनै पनि घटनामा परिवर्तन हुन सक्छ। साइकोलोजीको अनुसार मायाको मतलब केवल रोमान्स हुँदैन, बरु एक अर्काको आफूभन्दा बढी केयर गर्नु पनि हुन्छ। यति त बुझिसके कि मेरो हुनु या नहुनुमा उसलाई कुनै फरक पर्दैन। साइकोलोजीको अनुसार साँचो माया गर्ने तपाईसँग हरेक किसिमको कुरो गर्नेछ, तर धोका दिने तपाईसँग केवल मायाले भरिएको कुरो गर्नेछ। जुन मान्छेको बिना हामी एक पल पनि रहन सक्दैनौँ, त्यही मान्छे हामीलाई एक्लै रहन सिकाइदिन्छ। माने कि तिमी धेरै राम्री छौ, तर मेरो हाल त खराब गरेर राखेकी छौ तिमीले। फेरि कसैले पराई गर्न सक्दैन हामीलाई। हामी अर्को जन्ममा एक अर्काको रेखामा लेखाएर आउनेछौँ। मान्छे त उसको अनुहारमा मर्छ, मलाई त मायाको आवाजसँगै माया भएको छ। छुन्छु तिम्रो अनुभूतिलाई बन्द आँखाबाटै। तिमीलाई महसुस गर्नको लागि तिमी अगाडि नै हुनुपर्छ भन्ने जरुरी त छैन। कुनै शर्त छैन, कुनै गुनासो छैन। तिमीसँग बस सिधा माया छ। तिमीलाई हेरिरहँ यही चाहना छ। उसको कुरोमा मायाको अनुभव कम थियो। जब आँखामा देखे अनि त्यहाँ त म नै म थिएँ।
मनोकांक्षा त यस्तो कि सासमा समाई राखु तिमीलाई, भाग्य त यस्तो कि देख्नलाई तडपिरहन्छु तिमीलाई। मर्न यदि पाइन भने जिउँदो कहिले थिएँ, एक्लै कट्यो त्यो उमेर जुन थियो तिमीसँगै बिताउने। उसले सोध्यो कति हक छ मेरो, मैले भने जब हामी भेटौँ बिना केही सोधी अंगालोमा बाँधिलिनु। माया उस्तै उमेरको होस् यो जरुरी त हुँदैन, माया हरेक उमेरको लागि उस्तै उमेरको बनाइदिन्छ। मान्छे लिनको लागि अगाडि हुन्छ, दिनको लागि होइन। कुरो चाहे प्रेमको होस्, सम्मानको होस् या फेरि पैसाको होस्। अजीब किसिमले बितिरहेको जिन्दगी, सोचे केही, गरे केही, भयो केही र मिल्यो केही, यो नै जिन्दगीको तितो सत्य हो। यदि कसैले तपाईको विश्वास तोड्छ भने तपाई उसलाई धन्यवाद भन्नुस्, किनकि उसले तपाईलाई सिकायो कि विश्वास धेरै सोचेर सम्झेर गर्नुपर्छ। मनमा सबैको मनोकांक्षा हुँदैन, हरेक मान्छे दिलको पाहुना हुँदैन, तर जो एकपटक प्रवेश गर्छ दिलमा उसलाई बिर्सिन त्यति सजिलो हुँदैन। म मरे पनि ईश्वर साक्षी रहनेछ, म तिमीसँग केही चाहेको थिएन, केवल प्रेम बाहेक। मनपसन्द मान्छे एक यस्तो मेडिकल स्टोर हुन्छ जहाँ हरेक दर्दको औषधि निशुल्क पाइन्छ। जब पनि कुनै स्त्री कुनै चिनजान भएको पुरुषको मायामा पर्छ भने यस कुरोको पश्चाताप उसलाई हरेक पल रहन्छ कि मैले पहिले नै यस पुरुषलाई नोटिस किन गरिन। आफ्नो मित्रलाई उसको दोषको बारे भन्नु मित्रताको सबैभन्दा कठोर परीक्षा हो। शक्ति चाहिन्छ भने ज्ञान प्राप्त गर्नुस्, सम्मान चाहिन्छ भने चरित्र राम्रो गर्नुस्। धेरै नै सस्तो छु म, कसैले थोरै मिठो बोल्यो कि म बिक्री भइदिन्छु। सम्बन्ध त्यहाँ मूल्यवान हुन्छ जहाँ तपाईको मूल्य हुन्छ। अनुमान मनको कल्पना हो र अनुभव जिन्दगीको ज्ञान हो। एक दिन रोके आफूलाई कल र म्यासेज गर्नबाट, तब थाहा भयो कि यो सम्बन्ध मैले चलाएर नै चलिरहेको थियो। माफी त्यसैले दिन सक्छ जो भित्रबाट बलियो हुन्छ। भित्रबाट कमजोर मान्छे केवल बदला लिने आगोमा जलिरहेको हुन्छ। साँचो माया गर्नेले के के गर्छन्? एक, विश्वास गर्छ। दुई, सम्मान गर्छ। तीन, निस्वार्थ माया गर्छ। चार, हरेक परिस्थितिमा साथ दिन्छ। पाँच, दुःखमा मलम र सुखमा मुस्कान बन्छ। छ, समर्थन र हिम्मत दिन्छ। सात, सधैँ सत्य बोल्छ। आठ, समय दिन्छ। नौ, साँचो भावनाबाट संवाद गर्छ। 11, कहिले छोड्दैन र पछाडि फर्केर हेर्दैन। जीवनमा केवल दुई नै वास्तविक धन हुन्छ, समय र सास। दुवै एकदम निश्चित र सीमित हुन्छ। अंगालो हालेर सुन त्यो धड्कन जुन हरपल तिमीसँगै मिल्ने जिद्द गरिरहन्छ। कुनै फरक पर्दैन कि तिमीले कसलाई चाह्यौ र किन चाह्यौ। मलाई त यो थाहा छ कि मैले तिमीलाई चाहे र हदभन्दा बढी चाहे। पुरुषको मनोभाव एक जिद्दी बच्चा जस्तै हुन्छ। स्त्री उसलाई पूर्ण रूपले झुकाउन सक्दैन, केवल माया गरेर मनाउन सक्छ। जीवनमा जसलाई पूरा गर्न सकिँदैन त्यो बाचा नगर्नुस्। कुरो कहिले आफ्नो स्तरभन्दा बढी नगर्नुस्। चाहे मनोकांक्षा राख्नुस् आकाश छुने, तर आफूलाई लडाउने इच्छा नराख्नुस्। कुनै पनि मान्छे तपाईसँग तीन कारणले आउँछ, भावले, अभावले र प्रभावले। यदि भावले आयो भने उसलाई प्रेम दिनुस्, अभावले आयो भने मद्दत गर्नुस् र प्रभावले आयो भने प्रसन्न हुनुस् कि ईश्वरले तपाईलाई यति क्षमता दियो। सम्बन्ध प्रायजसो अहंकार र गलतफहमीको कारण बिग्रिन्छ, किनकि अहंकार साँचो सुन्न दिँदैन र गलतफहमी साँचो देख्न दिँदैन। जो तपाईको कमजोर समयमा पनि तपाईसँगै भयो भने त्यो सम्बन्ध साँचो हो। बाँकी सबै त बस त्यस भिडको भाग हो जो केवल तमासा देखिरहन्छ। अधुरो ज्ञान र सानो सोच हरपल समस्या नै उत्पन्न गर्छ, समाधान होइन। गल्ती उसको थिएन, सायद म नै गलत बुझेको रहेछु। ऊ त सहानुभूति स्वरूप कुरो गरिरहेको थियो अनि मैले माया बुझेछु। केवल एक पाइला आफ्नो खुसीले हिँड्नु भयो भने तपाईलाई थाहा हुनेछ कि तपाईको जो आफ्नो छ त्यो कति आफ्नो छ। आरोप त लाग्छ नै, चाहे नियत जति नै राम्रो किन नहोस्। जब समय खराब हुन्छ भने जिन्दगी हरेक तिरबाट दर्द दिन्छ। जब तपाई कसैलाई साँचो माया गर्नुहुन्छ तर त्यही व्यक्ति तपाईसँग खुलेर कुरा गर्न छोड्यो भने त्यो स्थिति एकदमै पीडादायक हुन सक्छ। यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने कुरा संवेदनशील तर व्यवहारिक दृष्टिले बुझ्न जरुरी हुन जान्छ। स्थिति निकै दुखद र अन्यलपूर्ण हुन्छ। यस्तो बेलामा हृदय दुखे पनि धैर्य, समझदारी र आत्मसम्मान बीच सन्तुलन राख्न सक्नुपर्छ। हामी कसैसँग पहिले जस्तो कुरा गर्न चाहन्छौँ तर उसले चाहँदैन। त्यो अनुभव पीडादायक मात्र होइन, गहिरो रूपमा भ्रम र आत्मग्लानि समेत जन्माउन सक्छ। मानिसको भावना समयसँगै परिवर्तन हुन सक्छ। पहिले जुन ऊर्जा, उत्साह थियो त्यो माया वा सम्बन्धमा कमजोर हुन सक्छ। साँचो सम्बन्धमा कुराकानी टुट्दैन, संवाद मौन हुँदैन। यदि तपाईले निरन्तर माया दिँदै आउनु भएको छ तर अब उनी मौन छन् भने सायद अब तपाई आफैलाई माया गर्न सुरु गर्ने समय आएको छ। तपाईलाई कहिलेकाहीँ थाहा हुँदैन कि अगाडिको मान्छे तपाईसँग पहिले जस्तो किन कुरो गर्दैन। तपाईको मन दुखिरहेको छ भन्दा पनि उसले कारण भन्दैन भने तपाईको मनस्थिति झनै खराब हुन सक्छ। यो सत्य हो कि मान्छेलाई जहाँदेखि प्रेमको सबैभन्दा बढी आशा हुन्छ, उसलाई सबैभन्दा बढी दुःख त्यहीबाट मिल्छ। बिर्सिन सक्दैन त्यो मान्छे जो एकपटक दिलमा बस्छ। माया गरेको थिएँ, कुनै टाइम पास होइन। चिन्ता नगर, धेरै टाढा जानेछु तिमीदेखि, किनकि धेरै परेशान छौ तिमी मदेखि। तिमीलाई पाउने मनोकांक्षा मैले छोडिदिए। रह्यो प्रश्न मायाको भने त्यो त हरपल रहनेछ। जीवनमा सबै अनुभव लिनुस् तर कहिले पनि प्रेमको अनुभव नलिनुस्, किनकि प्रेमको अनुभव तपाईको जिउने इच्छालाई मारिदिन्छ। धेरै खुसी रहन लागेको थिएँ म कुनै मान्छेसँग भेटेर, सधैँ कुरो हुन्थ्यो उसँग, आज ऊ पनि पराई गरिदियो। तिमीले भन्यौ भने जानेछु तिम्रो जिन्दगीदेखि टाढा, यति त कुरो हो, परेशान किन हुन्छौ? साँचो माया गर्ने मान्छे यस्तो कुरोमा ध्यान दिन्छ, सधैँ माया गर्छ, समय र परिस्थितिले फरक पार्दैन, भरोसा र इमान्दारी राख्छ, झुट र लुकेर केही गर्दैन, साथ दिन्छ, दुःख सुखमा कहिले छाड्दैन, सुन्छ र बुझ्छ, तपाईको भावना र पीडा मन लगाएर बुझ्छ, तपाईको खुसीमा आफ्नो खुसी देख्छ, समस्या आयो भने भाग्दैन, समाधान खोज्छ, तपाईको सपना र लक्ष्यमा साथ दिन्छ, सधैँ सुरक्षित र मायाले भरिएको महसुस गराउँछ। स्वार्थी हुँदैन, तपाईको भलो चाहन्छ, छोड्ने कुरो कहिले गर्दैन। साँचो माया भनेको शब्द होइन, व्यवहार हो। कसैलाई तपाईको उपस्थिति बोझ लाग्छ भन्ने अनुभव अत्यन्तै पीडादायक हुन्छ। यस्तो अवस्थामा तपाईले आफूलाई सचेत निर्णय लिन जरुरी हुन्छ। यहाँ केही व्यवहारिक र आत्मसम्मानमा आधारित उपायहरू छन्, ध्यान दिएर सुन्नुहोला। जब कसैको व्यवहारबाट यस्तो महसुस हुन्छ कि तपाई बोझ हुनुहुन्छ, त्यो संकेत हो कि सम्बन्ध असन्तुलित हुँदैछ। जबरजस्ती बाँधिनुभन्दा दूरी बनाउनु स्वस्थकर हुन्छ। तपाईको अस्तित्व र उपस्थिति कसैको स्वीकृतिमा भर पर्दैन। आफूलाई सम्मान गर्नुहोस्, जुन तपाईको वास्तविक मूल्य बुझ्ने मानिसहरूले गर्छन्। यदि सम्भव छ भने सोध्नुहोस्, के मैले तपाईलाई असहज बनाइरहेको छु? कहिलेकाहीँ गलतफहमी पनि यस्ता अनुभवको कारण हुन सक्छ। बारम्बार तपाईको उपस्थितिलाई उपेक्षा गर्ने व्यक्तिहरूबाट टाढा हुनु नै राम्रो हो। सम्बन्ध आपसी आदरमा टिक्छ, एकतर्फी समर्पणले होइन। जसले तपाईलाई सहज महसुस गराउँछन्, हर्षका साथ तपाईको उपस्थितिमा रमाउँछन्, यस्ता व्यक्तिहरूसँग समय बिताउनुहोस्। अन्तिममा कसैलाई तपाईको उपस्थिति बोझ लाग्नु उनीहरूको सोच हो, तपाईको मूल्य होइन। साँचो सम्बन्धमा कोही कसैको लागि बोझ हुँदैन। दुवैजनाले स्थान, माया र सम्मान दिन्छन्। साँचो माया गर्ने मान्छेले यस्ता कुराहरू गर्छ। 1. व्यवहार र भावना सधैँ साथ दिन्छ। सुख होस् या दुःख कहिले छोड्दैन। इमान्दार हुन्छ, लुकेको कुरा गर्दैन, सत्य बोल्छ, विश्वास गर्छ, आशंका गर्दैन, भरोसा गर्छ, सम्मान दिन्छ। तपाईको भावना, निर्णय र स्वतन्त्रतालाई सम्मान गर्छ। धेरै माया दिन्छ, शब्दमा मात्र होइन, व्यवहारले पनि देखाउँछ। 2. व्यवहारिक रूपमा समय दिन्छ। व्यस्त भए पनि तपाईका लागि समय निकाल्छ, सुनिदिन्छ, तपाईको कुरा मन लगाएर सुन्छ, सघाउँछ, तपाईको सपना, लक्ष्य र सङ्घर्षमा साथ दिन्छ, क्षमा दिन जान्दछ, गल्ती भए पनि माफ गर्छ, तर सुधार पनि कुरिन्छ। धेरै सानो कुरा पनि सम्झाउँछ, तपाईले भनेका साना कुरा, मन पर्ने कुरा ख्याल राख्छ। 3. भावनात्मक रूपमा सधैँ सुरक्षाको महसुस गराउँछ। तपाईको खुसीमा आफ्नो खुसी देख्छ, कहिले स्वार्थी हुँदैन। तपाई दुखी हुँदा उसको मन पनि दुख्छ, छाड्ने कुरा गर्दैन, जति गाह्रो भए पनि समाधान खोज्छ।